एकचोटि हामी यो काठमाडौँ महानगरमा पनि एउटा उदाहरण पेश गर्न चाहन्छौँ र त्यो सेवा गर्ने अवसर दिनुहुन्छ र त्यो अवसर तपाईहरूले पनि दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। भ्रष्टाचारको बारेमा मैले भन्नै पर्दैन, मैले फेरि पनि भन्छु, हाम्रोबाट भ्रष्टाचार धेरै धेरै धन्यवाद। यही अवस्थामा राखिराख्नु कुनै पनि हालतले उचित छैन मात्र होइन। अब पार्टी भनेको यही हो, नेता हुनु भनेको यही हो भनेर हिजो कहीँ लाटलुट गरेको थियो भने पनि अब राजेन्द्र लिङ्देनको नेतृत्वको पार्टीमा कसैले भ्रष्टाचारको पनि कल्पना गर्न सक्दैन र त्यस्तोलाई मैले ठाउँ दिन्न भनेर घोषणा गरेको छु। त्यसकारण हामी हाम्रो पार्टीलाई देशमा एउटा नमुना पार्टीको रूपमा स्थापित गर्न चाहन्छौँ। त्यसमा त नयाँ विकल्प र नयाँ बाटो खोज्ने एउटा समय आएको छ। त्यसकारण मैले भन्छु, जहाँ पनि भन्दै आएको छु, यो देश गरिब होइन, यो देशलाई गरिब बनाइएको हो र यो देशलाई गरिब र बर्बाद बनाउने काममा यो 35 वर्षदेखि नेपालको राजनीतिमा निरन्तर रूपमा नेतृत्व गरेका आफूलाई ठुला भन्ने पार्टी र तिनका मुठीभर नेताहरू जिम्मेवार छन्। अहिले हामीले जनजीवन सामान्य ढङ्गले चलेको जस्तो देख्छौँ, तर तपाईँ कल्पना गर्नुहोस्, आज 3 करोड जनसङ्ख्या नपुगेको देशको पचासौँ लाख अझ त्योभन्दा पनि बढी युवाहरू वैदेशिक रोजगारीमा छन्। दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भागमा गएर रगत पसिना बगाउनेहरूको त कहीँ पनि तथ्याङ्क छैन, त्यो कहीँ पनि उल्लेख गरिएको छैन, त्यो त्यतिकै सङ्ख्यामा छ। तर अहिले यी युवाहरूले वैदेशिक रोजगारीमा गएर कमाएर पैसा नपठाउने हो भने, उनीहरूको रेमिटेन्स नआउने हो भने देशको अर्थतन्त्र चल्नेवाला छैन, गाउँघरमा दसैँ आउनेवाला थिएन, गाउँको व्यापार व्यवसाय चल्नेवाला थिएन। आज अर्थतन्त्रका हिसाबले कहीँ देश चलिराखेको छ र जीवित छ भन्ने जस्तो देखिन्छ भने त्यही रेमिटेन्सको कारणले छ। तर आज सरकारमा बस्नेहरू भने एकपछि अर्को भ्रष्टाचारमा लिप्त छन्। काङ्ग्रेस र एमाले जस्तो पार्टी मिलेर सरकार बनाएपछि एउटा छिनो आशा थियो कि तिनीहरूले विगतबाट शिक्षा लिएछन्, विगतको गल्ती कमी कमजोरी सच्याउनु पर्छ भन्ने यिनीहरूलाई शिक्षा आएछ र हिजो जे गल्ती भयो अब गल्ती गर्नुहुन्न र हामीले मिलेर देशलाई एउटा निकास दिनुपर्छ भनेर यिनीहरू मिलेछन् भनेको त अहिले के गरिराखेका छन् तपाईँहरूलाई थाहा छ कि उनीहरू मिलेर सरकार बनाएको भनेको त आफूले गरेको विगतको भ्रष्टाचार ढाकछोप गर्ने र बाँकी अरू देशलाई कति लुट्न सकिन्छ लुट्ने भन्ने योजनाका साथ यो गठबन्धन बनाएको रहेछ। अहिले फेरि मौका पाइन्छ कि पाइँदैन, यही अन्तिम मौका हुन सक्छ भनेर उनीहरू भविष्यमा कुनै पनि कारबाहीको भागीदार बन्न नपरोस् भनेर ऐन कानुनहरूमा भ्रष्टाचारलाई संरक्षण गर्ने खालका सुधारहरू गर्न खोजिराखेका छन्। आफ्ना अनुकूल ऐन कानुनहरू बनाउनतर्फ लागेका छन्। अहिले जति सकिन्छ मौका यही हो भनेर लुटका कामहरू उनीहरूले धमाधम थालिराखेका छन्। तपाईँहरूलाई मैले भनिराख्नु परेन, एकपछि अर्को भ्रष्टाचारका काण्डहरू सार्वजनिक भइराखेका छन्, एकपछि अर्को अनियमितताका काण्डहरू सार्वजनिक भइराखेका छन्। यो पृष्ठभूमिमा म यहाँका वडावासी मतदाताहरूसँग अपिल गर्न चाहन्छु, यो अहिले उपनिर्वाचन जुन भइराखेको छ यो एउटा ठिक मौका हो। यदि हामीलाई देश ठिक ढङ्गले चलिराखेको छैन, दलहरूले ठिक ढङ्गले काम गरिराखेका छैनन् र यही बाटोबाट देशलाई अगाडि बढ्न दिइराख्ने हो भने देश थप बर्बाद हुनेवाला छ।
र देश बर्बाद हुने काममा अब हामी सहभागी हुनुहुन्न भन्ने लाग्ने हो भने यो उपनिर्वाचनमा काङ्ग्रेस एमाले जस्तो पार्टीहरूलाई शून्यमा झारिदिनुपर्छ। र म काङ्ग्रेस एमाले माओवादीमा रहेका पार्टीका मतदाताहरूलाई पनि मैले अपिल गर्न चाहन्छु। म काङ्ग्रेसमा भएका, एमालेमा भएका अथवा अन्य पार्टीमा भएका सबै मतदाता समेतै, सबै कार्यकर्ता समेतै भ्रष्ट छन्, सबै खराब छन् भनेर मैले भन्दिनँ। काङ्ग्रेसमा भएर पनि देशको भलो चिताउने मान्छेहरू होला, एमालेमा भएर पनि देशको भलो चिताउने मानिसहरू होला, देशको यो दुर्दशामा चिन्ता गर्नेहरू होला। मैले पनि व्यक्तिगत रूपमा भेटघाट गर्दाखेरि काङ्ग्रेस एमाले माओवादीका साथीहरू भेट्छु, उहाँहरू चिन्ता व्यक्त गर्नुहुन्छ कि हाम्रो नेताहरूले बर्बाद गरेर आएनजी, के गर्ने, हामी त उहिलेदेखि काङ्ग्रेस भइयो, उहिलेदेखि एमाले भइयो, तर हाम्रो नेताहरूले जे गरिराखेका छन् त्यो ठिक गरिराखेका छैनन्, हामीलाई चिन्ता लाग्छ भनेर चिन्ता व्यक्त गर्ने साथीहरू पनि मैले भेट्छु। मलाई लाग्छ यो 16 नम्बरमा पनि काङ्ग्रेस एमालेमा त्यस्ता हजारौं मानिसहरू हुनुहोला। तपाईँहरूलाई म अपिल गर्न चाहन्छु, तपाईँलाई देशको प्रति चिन्ता लाग्छ, तपाईँका पार्टीका नेताहरूले ठिक गरिराखेका छैनन् भन्ने लाग्छ र तपाईँका नेताहरू सुध्रिउन् भन्ने लाग्छ भने योचोटि तपाईँले तपाईँको नेता सुधार्नको लागि पनि यहाँ काङ्ग्रेस एमालेका उम्मेद्वारलाई हराउनुपर्छ र एकचोटि काङ्ग्रेसमै बसेर, एमालेमै बसेर, अरू विभिन्न पार्टीमा बसेर हलो चिन्हमा भोट दिनुहोस्। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वारलाई विजय गराउनुहोस् र जनता अब कुनै पार्टीको कोटको गाईबस्तु भएर बस्न तयार छैन र जनता स्वतन्त्र छ, सार्वभौम छ र जनताले अब ठिक बेठिक निर्णय गर्न सक्ने भयो। जनता अब कसैको जाँड रक्सी माछा मासुमा बिक्री हुँदैन भन्ने कुरा प्रमाणित गरेर एउटा जनतामा नयाँ चेतना आयो भन्ने सन्देश प्रवाह गर्न यो उपनिर्वाचनले मद्दत गर्छ, यो उपनिर्वाचनको परिणामले मद्दत गर्छ। त्यसकारण तपाईँहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु, एकचोटि राप्रपाको उम्मेद्वारलाई चुनाव चिन्ह हलोमा मतदान गर्नुहोस्। हामीले भनेका छौँ, उम्मेद्वार पनि राम्रो उम्मेद्वार उठाएका छौँ। यही वार्डको सामाजिक व्यक्तित्व, लामो समय आफ्नो जीवन यो समाज सेवामा बिताउनु भएको निष्कलङ्क व्यक्तित्व। हामीले बारम्बार भनेका छौँ, यो देशको सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो र त्यो सबभन्दा पहिले नेताहरूबाट, पार्टीका अगुवाहरूबाट त्यसको सुधार हुन जरुरी छ र सबभन्दा पहिले नेताहरू राजनीति गर्छु भन्ने मानिसहरू भ्रष्टाचारबाट मुक्त हुनुपर्छ, अनि मात्रै भ्रष्टाचारको अन्त्य गर्न सकिन्छ। त्यसकारण राजनीति गर्छु भन्ने नेताले सबभन्दा पहिले भ्रष्टाचार गर्नु भनेको चाहिँ आमाको रगत खानु सरह हो भन्ने मान्यतालाई स्वीकार गर्नुपर्छ भनेर हामीले संसददेखि लिएर सडकसम्म निरन्तर रूपमा भनिआएका छौँ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो। त्यही मान्यतालाई स्वीकार गरेको मान्छेलाई हामीले अगाडि सारेका छौँ। हामी यो उपनिर्वाचनमा यो सिट जितेर राजनीतिक सन्देश मात्रै दिन चाहन्नौँ, यो वार्डका जनतालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभर चुनाव जित्यो भने कस्तो देश बनाउन खोजेको रहेछ, शिक्षामा उसको कस्तो नीति रहेछ, स्वास्थ्यमा कस्तो नीति रहेछ, पूर्वाधार विकासमा उसको दृष्टिकोण कस्तो रहेछ, रोजगार सम्बन्ध उसको अवधारणा कस्तो रहेछ र पूर्वाधारमा पनि कुन ढङ्गले जाने मात्रै होइन कि आम वडाका जनतालाई एउटा जनप्रतिनिधिले कस प्रकारको व्यवहार गर्नुपर्छ, जनताको प्रतिनिधि भनेको के हो र जनताको प्रतिनिधिको भूमिका कस्तो हुनुपर्छ भन्ने कुरा पनि हामी देखाउन चाहन्छौँ। त्यसकारण हामीलाई एकचोटि मौका दिनुहोस् भन्ने म अपिल गर्न चाहन्छु यो 16 वार्डका मतदाताहरूलाई, किनभने हामीले गएको स्थानीय तहको निर्वाचनमा धेरै ठाउँमा हामीले चुनाव जित्न सकेनौँ। हामीले असाध्यै थोरै ठाउँमा जितेका छौँ। त्यसमाथि पनि मेरो निर्वाचन क्षेत्रको मेरो गाउँपालिकामा हामीले बहुमत प्राप्त गरेका छौँ।
हामीले बहुमत प्राप्त गरेको एउटा सानो गाउँपालिका छ जसको आम्दानीका स्रोतहरू असाध्यै कम छन्। तर एकचोटि अझै मौका पनि छ, यहाँको साथीहरूले एउटा डेलिगेसन बनाए पनि हुन्छ, बरु त्यहाँको खाने बस्ने व्यवस्था म मिलाउँछु। यी राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको गाउँपालिकामा सुशासन कस्तो छ भन्ने कुरा हामीले 12 कक्षासम्म पूर्ण रूपमा निशुल्क गरेका छौँ। त्यहाँ भर्ना शुल्क, परीक्षा शुल्क, कुनै पनि नामको 1 रुपियाँ पनि शुल्क उठाउन पाइँदैन। सबै विद्यालयहरूमा कम्प्युटर शिक्षक र कम्प्युटर कक्षाहरूको व्यवस्था गरेका छौँ। सबै बाल कक्षाहरूलाई मन्डेश्वरी कक्षामा परिणत गरेका छौँ। आधारभूत अस्पताल मलाई लाग्छ कि त्यो नेपालकै एउटा नमुना लायक अस्पतालको रूपमा चलिराखेको छ। डाक्टरहरूको व्यवस्था छ, मानिसहरू भर्ना भएर बस्छन् त्यहाँ, मानिसहरूको उपचारको लागि त्यहाँ विश्वास छ र ताती लाग्छ। पूर्वाधार विकासको हिसाबले हेर्नुहुन्छ भने हामीले त्यो गाउँपालिका जिम्मा लिँदाखेरि त्यो सिङ्गो गाउँपालिकामा कालोपत्रे सडक कस्तो हुन्छ भनेर मान्छेले देख्न पाएको थिएन। हेर्नको लागि कि बिर्तामोड भन्ने सहर आउनु पर्थ्यो कि भारत जानु पर्थ्यो। तर आज कालोपत्रे सडक कहाँ कहाँ छ होइन, कच्ची सडक चाहिँ अब कहाँ कहाँ छ भनेर खोज्नुपर्ने अवस्था छ। 10,000 लिटरसम्म खाने पानी जनतालाई निशुल्क छ। हामी पूर्ण निशुल्क गर्नेतर्फ गइराखेका छौँ। त्यो 10,000को सीमा किन राखेको भने अब पूर्ण निशुल्क गरिदिउँला, बदमासले धारा खोलेर छोडिदिइराख्ला। त्यस कारणले त्यसलाई कुनै एउटा विधि अपनाउने, त्यस्तो लापरवाही नहोस् भन्ने त्यो विधि अपनाइसकेपछि पूर्ण रूपमा निशुल्क गर्ने भनेर योजना बनाएर हामी अगाडि बढिराखेका छौँ। त्यहाँ कुनै काङ्ग्रेसले, कुनै एमाले, कुनै माओवादीले र अर्को पार्टीको मानिसले अथवा गैर राप्रपाले, म गैर राप्रपाको भएको कारणले मैले पालिकाबाट सेवा पाइनँ भनेर मन दुखाएर हेर्नु पर्दैन। जनप्रतिनिधिले सबैलाई समान हिसाबले व्यवहार गर्ने व्यवस्था मिलाएका छौँ। त्यसकारण एकचोटि हामी यो काठमाडौँ महानगरमा पनि एउटा उदाहरण पेश गर्न चाहन्छौँ र त्यो सेवा गर्ने अवसर दिनुहुन्छ र त्यो अवसर तपाईँहरूले पनि दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। भ्रष्टाचारको बारेमा मैले भन्नै पर्दैन, मैले फेरि पनि भन्छु, हाम्रोबाट भ्रष्टाचारको भ मात्रै भयो भने त्यसको पद त्यही दिन समाप्त भयो। त्यसको लागि हामी यति निर्मम छौँ। मैले आफ्नो पार्टीमा पनि भनेको छु, हिजो कोही मानिस पार्टीको नेतृत्वमा हुँदाखेरि उसले अरू पार्टीहरू जस्तो देखेर अब पार्टी भनेको यही हो, नेता हुनु भनेको यही हो भनेर हिजो कहीँ लाटलुट गरेको थियो भने पनि अब राजेन्द्र लिङ्देनको नेतृत्वको पार्टीमा कसैले भ्रष्टाचारको भ पनि कल्पना गर्न सक्दैन र त्यस्तोलाई मैले ठाउँ दिन्न भनेर घोषणा गरेको छु। त्यसकारण हामी हाम्रो पार्टीलाई देशमा एउटा नमुना पार्टीको रूपमा स्थापित गर्न चाहन्छौँ। त्यसमा तपाईँहरूको मद्दत हामीले माग्न आएका छौँ, तपाईँहरूको साथ माग्न आएका छौँ र हामी हात फैलाएर आएका छौँ। प्यारा दिदीबहिनी तथा दाजुभाइहरू, हाम्रो देश मात्रै नबन्नु पर्ने कुनै कारण छैन। मैले दिनमा 20 चोटि भन्दै आएको छु र आज यहाँ पनि भन्छु, हाम्रो देश मात्रै नबन्नु पर्ने कुनै कारण छैन, हाम्रो देश पनि बन्न सक्छ। मैले पछिल्लो दिनमा बनेका र विकसित भएका संसारका झन्डै एक दर्जन देशहरूको भ्रमण गरेको छु, भर्खरै हेरेर आएको छु। ती देशहरूले यो 40-50 वर्षभित्रमा जुन प्रगति गरे त्यो र हाम्रो देशको स्थिति, त्यो देशको भूगोल र हाम्रो देशको भूगोललाई हेर्ने हो भने हामी त कति माथि माथि छौँ। बालुवै बालुवा भएको त्यो मरुभूमि, त्यो दुबई, त्यो कतार, साउदी, जहाँ एउटा रुख देख्यो भने आहा भन्नुपर्छ, अगाडि समुद्र छ तर पानी पिउन मिल्दैन, पिउने पानी छैन। त्यस्तो देशहरूले प्रगति गरेका छन्।
हाम्रो देशले प्रगति नगर्नुपर्ने कुनै कारण छैन, हाम्रो देश नबन्ने कुनै कारण छैन, हाम्रो देश पनि बन्न सक्छ। त्यसको लागि एक मात्रै कारण हो यो देश नबन्नु पर्ने कि हाम्रो नेतृत्व बेइमान भयो र हाम्रो नेतृत्वले ल्याएको व्यवस्था गलत भयो। त्यसकारण यो नेतृत्व पनि परिवर्तन गर्नुपर्नेछ र यो व्यवस्थामा पनि परिवर्तन गर्नुपर्नेछ। त्यसको सुरुवात यो उपनिर्वाचनबाट गरौँ, यो उपनिर्वाचनमा सहकार्य गरेर सुरु गरौँ भनेर म दिदीबहिनी दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु। हाम्रो त अथाह सम्भावना छ। हाम्रो बिजुलीको मात्रै हामीले ठिक ढङ्गले उपयोग गर्यौँ भने हाम्रो देश जसरी गल्फ कन्ट्रीहरू पेट्रोलियम पदार्थका कारण धनी र सम्पन्न भएका छन्, त्यसरी नै हामी सम्पन्न हुन सक्छौँ। हामी हाम्रो जीवनकालमै एउटा सुखी नागरिक भएर मर्न पाउँछौँ। आज तपाईँहरूलाई थाहा छ, नेपालको विद्युत उत्पादन 3000 मेगावाटको वरिपरि छ, तर हाम्रो विद्युत उत्पादन क्षमता कति छ थाहा छ? कि हाम्रो विद्युत उत्पादन क्षमता 1 लाख मेगावाट भन्दा बेसी छ। अझ वैकल्पिक ऊर्जाको पनि कुरा गर्ने हो भने अझ त्योभन्दा बेसी हुन्छ। र हामीले यो बिजुली मात्रै आधा उत्पादन गर्यौँ भने के चिज बाँकी रहन्छ? आज हाम्रो बिजुलीले पेट्रोलियम पदार्थ विस्थापन गरेर हामीले यही देशभित्र रोजगारी सिर्जना गर्न सक्छौँ। पेट्रोलियम पदार्थ खरिदको लागि जाने खरबौँ रुपियाँ विदेशी मुद्रा यही हामीले रोक्न सक्छौँ। हामीले ठुल्ठुला उद्योग धन्दाहरू स्थापना गर्छौँ, जसले रोजगारमूलक उद्योग स्थापना गर्न आउँछ, त्यस्तो मानिसलाई, त्यस्तो उद्योगीलाई संसारको सस्तोमा बिजुली दिन सकिन्छ र 5 देखि 10 वर्षभित्रमा यो देश बनेको हामीले हाम्रो आँखाले देख्न सक्छौँ र संसारभर छरिएर रहेका सबै युवालाई यही फर्काएर ल्याएर रोजगारी दिन सकिन्छ भनेर त म भन्दिनँ, तर 40-50 हजार तलबका लागि हाम्रो कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति यही निर्माण गर्न सकिन्छ, यही देशभित्र गर्न सकिन्छ। हाम्रो पर्यटन, हाम्रो कृषि र अहिले पछिल्लो दिनमा आएको सूचना प्रविधिको उपयोग गरेर यो नेपाल दुनियाँको सुखी र समृद्ध राष्ट्र बन्न सक्छ र बनाउन सकिन्छ। तर त्यसको लागि यो नेतृत्वबाट, यो व्यवस्थाबाट सम्भव छैन। काङ्ग्रेसका साथीहरू हुनुहोला, एमालेको साथीहरू हुनुहोला, माओवादीको साथीहरू हुनुहोला, भन्नुहोस् त, अब केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरूलाई कति समय दियो भने चाहिँ यो देश बन्छ होला? काङ्ग्रेसको मान्छेहरूलाई थाहा छ, एमालेको मान्छेहरूलाई थाहा छ, तपाईँहरूलाई थाहा छ, यिनीहरूलाई 5 वर्ष होइन अरू 25 वर्ष दिए पनि देश बन्नेवाला छैन मात्रै होइन, देश बर्बाद गर्नेवाला छन्। र यिनीहरू मात्रै होइन, यिनीहरूका उत्तराधिकारी भन्नेहरूलाई पनि परसम्म केलाएर हेऱ्यो भने पनि देश यिनीहरूले बनाउनेवाला छैनन् भन्ने कुरा तपाईँलाई थाहा छ। थाहा पाइ पाइकन पनि तपाईँले यिनै पार्टीलाई मतदान गर्नुहुन्छ, यिनीहरूलाई भोट दिनुहुन्छ भने तपाईँले यो देश बनेन, नेताहरूले बर्बाद गर्यो भनेर गुनासो गर्नु बेकार हुन्छ। देश बर्बाद गर्ने काममा तपाईँ पनि सहभागी भएको ठहरिन्छ। त्यसकारण देश बर्बाद गर्ने काममा कोही पनि सहभागी नबनौ। देश बचाउने र देश बनाउने जुन अभियान हामीले अगाडि बढाएका छौँ, राप्रपाले अहिले जुन अभियान र आन्दोलन अगाडि बढाएको छ, त्यो केवल एउटा पार्टीको मात्रै आन्दोलन होइन। हामी जस्ता मानिसहरू राजनीतिमा लामो समयदेखि भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह हो मात्रै होइन, यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर जुनसुकै शक्तिशाली देवी देवताको मन्दिरमा छिर्न सक्छु भनेर हिँडेको र यो कठिन यात्रामा हामी अगाडि बढेको एउटा पार्टी बनाउने कुरा मात्रै होइन, देश बनाउने भनेर हिँडेको हौँ। त्यसकारण यो देश बचाउने र देश बनाउने अभियानमा एकचोटि साथ दिनको लागि म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु, हार्दिक अपिल गर्न चाहन्छु। फेरि पनि भन्छु, अहिले को को उम्मेदवार उठेका छन् काङ्ग्रेसबाट, एमालेमा को उठेका छन्, कति राम्रा छन् कति नराम्रा छन् होइन, ती उम्मेदवार जति राम्रा हुन् जति लोकप्रिय हुन्, जतिसुकै समाजसेवी हुन्, तिनलाई भोट दिनु भनेको, काङ्ग्रेसलाई भोट दिनु भनेको, एमालेलाई भोट दिनु भनेको, काङ्ग्रेस र एमाले मिलेर अहिले देशमा जुन लुटतन्त्र मचाइराखेका छन् त्यसलाई अनुमोदन गर्नु हो। त्यसकारण तपाईँ को उठेको छ त्यता लाग्नुहुन्न। तपाईँको छिमेकी उठेको हो कि तपाईँको नातेदार उठेको हो कि हिजो अभर पर्दाखेरि सहयोग गरेको मान्छे उठेको, त्यता लाग्नु हुँदैन। यो जनमत सङ्ग्रह हो, त्यो हिसाबले तपाईँले लिनुपर्छ। तपाईँले काङ्ग्रेस एमालेको उम्मेदवारलाई यहाँ भोट दिने भनेको काङ्ग्रेस र एमाले मिलेर देशमा जुन लुटतन्त्र मचाइराखेको छ त्यसलाई अनुमोदन गर्नु हो। त्यसकारण त्यो गल्ती गर्नुहुन्न। यिनीहरूलाई अरू थप लुट बचाउनको लागि हौसला दिनुहुन्न भनेर पनि हामीले यिनीहरूलाई रोक्नको लागि पनि यहाँ काङ्ग्रेस एमालेलाई हराउनुपर्छ भनेर म हार्दिक अपिल गर्दै तपाईँहरू सबलाई फेरि पनि म एकचोटि दलीय सीमा बिर्सेर राप्रपाको उम्मेदवारलाई मतदान गर्न अपिल गर्दछु र जानुभन्दा अगाडि एकचोटि सबैलाई सोधिहालौँ। सोधौँ के हो खोइ, सोधौँ कि नसोधौँ? सोधौँ। जवाब दिन तयार? तयार? किन जाडो पनि त्यति छैन, गर्मी पनि त्यति छैन। उठौँ सबैजना एकचोटि ल, सोधौँ होइन? भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? यो काठमाडौँ 16 नम्बरमा भइराखेको उपनिर्वाचनमा वडा अध्यक्षका उम्मेदवार श्यामकृष्ण श्रेष्ठजी, उपस्थित पार्टीका नेता साथीहरू, 16 नम्बर वडावासी मेरा अत्यन्तै प्रिय आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, अहिले देशमा केही स्थानहरूमा स्थानीय तहमा उपनिर्वाचन भइराखेको छ। यो उपनिर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि सशक्त ढङ्गले सहभागिता जनाएको छ। सिटको हिसाब गर्यो भने त्यो सिटलाई सम्पूर्ण रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्यो भने पनि अहिलेको स्थानीय तहमा कसको कति सिट छ भन्ने कुरामा त्यो गणितले कुनै फरक पार्दैन। र यो 16 नम्बर वडाको मात्रै कुरा गर्यो भने यो काठमाडौँ महानगरमा हामीले एउटा वडा अध्यक्ष जितेर र नजितेर गणितीय हिसाबले फरक पर्दैन, तर त्यसको राजनैतिक महत्त्व छ। कतिपय मतदाताहरूमा पनि मैले के देख्छु भने यो उपनिर्वाचन अब 2 वर्षको लागि कसले जितेर के फरक पर्छ, त्यसकारण यसको खासो अर्थ छैन भनेर महत्त्व नदिएको पनि कति ठाउँमा मैले देख्छु। तर यो उपनिर्वाचनको महत्त्व छ र यसको सन्देश दूरगामी महत्त्वको हुनेछ। यसबाट कुन व्यक्तिलाई जिताउने भन्ने कुरा भन्दा पनि यो चुनावबाट कस्तो सन्देश दिने र यो चुनावसम्म आइपुग्दाखेरि जनताको मनस्थितिमा र देशको परिस्थितिमा कुन प्रकारको फरक पर्यो र आगामी बाटो कसरी अगाडि जान्छ भनेर सन्देश दिन यो निर्वाचनले काम गर्छ। अहिले हामी जहाँ गयौँ भने पनि असन्तुष्टि यसरी बढेर गएको छ कि कोही पनि जनता खुसी छैन।